नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दिपा पाठक र म आज सन्तोष देउजाको बारेमा बोल्न आइरहेको छु। सन्तोष देउजा चितवनवासी हुनुहुन्छ र म पनि एउटा चितवनवासी नै हो। उहाँलाई मैले त्यस्तो पर्सनली चिनेको चाहिँ छैन, उहाँको भिडियोहरू चाहिँ मैले पहिल्यैदेखि सानोदेखि नै हेरिरहेको हो। सो एकदमै राम्रो मान्छे हो उहाँ। उहाँ यति राम्रो मान्छे हुँदा हुँदा पनि उहाँको घर पनि जलाइयो। के कारणले जलाइयो भन्दा उहाँले चाहिँ एउटा माओवादीको सपोर्ट गर्नुभयो, उहाँले एउटा रेणु दाहालको सपोर्ट गर्नुभयो, जसले राम्रो काम गरेर त्यसको सपोर्ट गर्दाखेरि आज घर जलाइएछ। यस्तो सबैजनाले उहाँको घर जल्दाखेरि चाहिँ किन जल्यो भन्दा चाहिँ उहाँले एउटा माओवादीको सपोर्ट गरेको हुनाले उहाँको घर जलाउनु भयो अरे। किन उहाँको पर्सनल लाइफ छैन? उहाँले सपोर्ट गर्न पाउनु भएन? मिडिया भने छुट्टै हो कि उसको पर्सनल लाइफ भने छुट्टै हुन्छ कि। ऊ पत्रकार होला, आफ्नो ठाउँमा होला, तर उसको पर्सनल लाइफ पनि त हुन्छ नि होइन? हामीले जिउनु पाउनु परेन? सबैजनाले आफ्नो पार्टीको बारेमा सोच्न पाउनु हुने रे, सबै आफ्नो पार्टी आफूलाई को मनपर्छ त्यसलाई सपोर्ट गर्न पाउनु। किन सन्तोष देउजाको पर्सनल लाइफ छैन? उसलाई मनपर्छ होला, माओवादी मनपर्छ होला, उसले माओवादी सपोर्ट गर्न पायो, तर त्यो सपोर्ट गर्यो भन्दैमा उसको त प्राइभेट प्रपर्टीमा त कुनै अट्याक गर्न कसैलाई पनि अधिकार छैन नि, होइन र? किन उसले रेणु दाहाललाई सपोर्ट गर्दैमा उसले गल्ती गर्यो? उसको कुनै गल्ती छैन कि। हामी सबैजनाको मान्छेको भेडा सोच भएर हो, हामी सबैले उल्टो सोच्ने भएको। उसले लाइफमा जे सुने गरोस् न, उसले रेणु दाहाललाई सपोर्ट गरोस्, केपीलाई सपोर्ट गरोस्, शेरबहादुरलाई सपोर्ट गरोस्, राजालाई गएर सपोर्ट गरोस् न, उसको लाइफ हो। हामी कसैलाई हस्तक्षेप गर्ने कुनै पनि अधिकार छैन कि। अनि तपाईँले घर जलाइरहँदाखेरि एउटा सन्तोष देउजालाई मात्र घरबाट निकाल्नु भएको छैन कि, दुईवटा बच्चाको चेहाकार र एउटा आइमाई मान्छेको चेहाकार उठाउनु भएको छ कि। तपाईँले सोच्नु भएको छ त्यो दुईवटा बच्चाको मनमा के बित्यो होला? त्यो ठाउँमा आफ्नो बच्चालाई राखेर हेर्नुहोस् कि कस्तो सोच्दैछ होला। एउटा बाउले दुःख गरेर बल्ल एक एक पैसा जोडेर घर बनाएको हुन्छ, त्यो घरमा बच्चाहरू कति खुसी हुँदै जान्छ थाहा छ तपाईँलाई? त्यो घरबाट आज तपाईँले निकाल्नु भएको छ कि दुईवटा बच्चाको सपना। त्यो बच्चा सानो बच्चामा दिमागमा के पस्छ थाहा छ? त्यो टाइममा तपाईँले त्यसरी घर जलाउँदै स्कुल जान सुद्धा उसलाई डर लाग्छ कि, आफ्नो साथीसँग फेस देखाउन डर लाग्छ कि उनीहरूलाई। बच्चाको सोच कस्तो हुन्छ नि थाहा छ तपाईँलाई? किन अरूको बच्चा उठ्यो भने केही पनि लागेन नि त। त्यो ठाउँमा आफ्नो बच्चालाई राखेर सोच्नुहोस् कि कस्तो हुन्छ होला मेरो बच्चाले त्यो टाइममा कस्तो फिल हुन्थ्यो होला इफ मेरो घर त्यसरी नै जलाएको भनेर। किन सन्तोष देउजा चाहिँ कुनै बेला कसैको आमाहरूको भगवान बनेको थियो, कसैको बुढा बुढीको लागि भगवान बनेको थियो, कति वर्षदेखि हराएको बच्चाको आमा भेटाउने, बच्चा भेटाउने, त्यति बेला ऊ त सबैको लागि त भगवान भयो थियो। अहिले एक्कासी उसले आएर एउटा मेयरलाई सपोर्ट गर्यो भन्दामा ऊ यति नराम्रो भयो, उसको पर्सनल घरमा अट्याक गर्नुपर्ने भयो। किन हामी सबैको पर्सनल लाइफ हुँदैन? अरू सबैले सपोर्ट गर्न सक्ने रे, अनि उसले चाहिँ सपोर्ट गर्न नपाउने? बगैँचा पाउँछ नि होइन? सपोर्ट गर्यो भन्दा उसको घर जलाउनु पनि केही जरुरत छैन नि होइन? ऊ माओवादी नै होस् न, हामीलाई किन फरक पर्ने? ऊ त एउटा पदमा त छैन नि त, पछाडि पछि त जसले पनि सपोर्ट गर्न पाए कि, मैले पनि पाएँ, हजुरले पनि पाउनुभयो। सायद मेरो घरमा म माओवादी छु होला, मेरो बाउ काङ्ग्रेस छ होला, मेरो आमाकोमा एमाले छ होला होइन? सपोज मानौँ है, सपोज मानौँ यो छ होला, यो भयो भन्दामा के मैले मेरो घरको मान्छेलाई कुटेर घरबाट बाहिर निकाल्नु? म त माओवादी हो, त किन एमाले भइस् भनेर निकाल्नु घरबाट? त्यस्तो त हुँदैन नि त होइन? तपाईँले एउटा दिमागमा राखेर सोच्ने गर्नु, कसैको घर जलाउँदाखेरि आफ्नो घरलाई पनि त्यो ठाउँमा राखेर सोच्ने गर्नु। सन्तोष देउजालाई मात्र आज तपाईँले रुवाएको होइन कि तपाईँले आज चारजनालाई रुवाउनु भएको छ कि। अनि जतिजना मिडियामा बसेर भुक्दै हुनुहुन्छ नि, सन्तोष देउजा तेरो यो माओवादीले सपोर्ट गरेको कारणले गर्दाखेरि तेरो घर जलाए, अरू पत्रकार किन जलाएन भन्दै हुनुहुन्छ। तपाईँहरूलाई बहाना छ नि त, सन्तोष देउजा धेरै माथि पुग्छ कि, तलबाट उठेको मान्छे हो, एकैचोटि माथि पुग्छ कि भन्ने तपाईँहरूलाई डर छ, त्यो भएर तपाईँहरू रिस गर्दै हुनुहुन्छ। नभए उसको रिस गर्नुपर्ने जरुरत के छ? युट्युबर हो, युट्युबमा काम गरिरहेछ, पत्रकार हो, पत्रकारको ठाउँमा काम गरिरहेछ, उसको आफ्नो पर्सनल लाइफ हुन्छ, पर्सनल लाइफ पनि जिउन पाउनुपर्ने हुन्छ, उसले किन पाउनु हुँदैन? तपाईँहरू जस्तो हामी जस्तो मान्छेले भेडा जस्तो सोच भएपछि कहिले कसैलाई अगाडि बढ्न दिँदैन कि। हामी आफ्नै परिवारमा त कोही माथि अगाडि बढ्यो भने त यति रिस हुन्छ कि त्यसलाई कसरी तल झारौँ भन्ने हुन्छ। सन्तोष देउजा त को हो र? सन्तोष देउजा एउटा पत्रकार हो, त्यो अलिकति रेणु दाहालसँग पछाडि उसँग सपोर्ट गरेर हिँड्छ, उसको पछाडि हिँडिरहेको देख्नुहुन्छ, उसँग अलिकति नजिक भएको देख्नुहुन्छ, कतै त्यो माथि नै पुग्छ कि भन्ने सबैलाई डर भएर चाहिँ उसको घर जलाउनु भएको हो होइन? उसले गर्दाखेरि रेणु दाहाल अलिकति रेणु दाहालको भिडियोहरू अलिक धेरै हाल्ने गरेको हुनाले तपाईँलाई त्यो रिस परेको हो, अरू केही पनि होइन। अरूको घर जलाउँदै हुनुहुन्छ नि, त्यो ठाउँमा आफूले राखेर र आफ्नो बच्चाको सपना मरेको देख्नु र आफ्नो बच्चा त्यो टाइममा कस्तो बेलामा त्यो दिमागमा कस्तो असर पर्छ भन्ने हेर्नु कि। तपाईँले कुनै एउटा सन्तोष देउजालाई मात्र तपाईँले घरबाट निकाल्नु भएको छैन कि दुईवटा बच्चाको सपना, एउटा महिलाको सपना तोड्नु भएको छ कि। मनमा साँच्ची नै भगवान् छ भने हातमा राखेर, छातीमा हात राखेर भन्नुहोस् कि तपाईँ एउटा सच्चा नागरिक हो र सच्चा एउटा तपाईँ कसैको बाउ हुँदैन हुन्छ त कसैको बुढाको बुढी सरी बुढीको बुढा हुनुहुन्छ भने त्यो मनमा राखेर सोच्ने कि मैले के सही गरेको हो भनेर सोच्ने गर्नु। कसै लाइक र भ्युजको लागि भिडियो मात्र नबनाउने गर्नुहोस्। सपोर्ट गर्नु चाहिँ राम्रो मान्छेलाई सपोर्ट गर्नु कि तपाईँहरू जस्तो त्यो कसको पछि लागेर त्यो कसले पार्टीले पठायो भनेर जाने कुनै काम नगर्नु कि। रेन्दालको घर जलाउन पनि पार्टीहरूले पठाएर गएको रहेछ होइन, मैले बुझेको होइन कतिपय कुराहरू। सन्तोष देउजा घर पनि पार्टीले नै पठाएको होला सायद होइन, मलाई जहाँसम्म लाग्यो। तपाईँहरूले त्यति साह्रो रिस नगर्नुहोस्, एउटा भिडियो हालेर केही पनि हुँदैन। तपाईँले सन्तोष देउजाको भिडियोमा नहेर्नु न, के फरक पर्छ र? उसले सपोर्ट गरेको मान्छेको भिडियो नहेर्नु न, फरक परेन नि। तर उसले भिडियो हाल्छ भन्दैमा उसको पर्सनल लाइफमा गएर अट्याक गर्नु पनि कुनै जरुरत छैन नि। त्यो दुईवटा बच्चा रोएको देख्नुभएको छ, त्यो दुईवटा बच्चाको सर्टिफिकेट जलेको देख्नुभएको छ तपाईँले? आफ्नो बच्चालाई त्यो ठाउँमा राखेर हेर्ने गर्नु कि।